Hello friends, welcome to my YouTube channel All Event Showroom. Today I am here with a video on handicap in betting. For new registration in 1xBet, please use promo code NepalRoyal for 100% bonus on your first deposit. If you are new to this channel, please subscribe the channel and press the bell icon. For international viewer, I have made a slide. You can take the reference from the slide for handicap in betting. So let's start our video. Handicap भनेको के हो भन्ने कुरा पहिला बुझ्नुपर्छ। नर्मल्ली हामीले बेट केमा राख्छौँ? विनमा राख्छौँ, रियरली ड्रमा राख्छौँ। अनि हामीले विनमा राख्दाखेरि के हुन्छ भन्दाखेरि नर्मली ड्रले हाम्रो रिजल्टलाई एफेक्ट पारिराखेको हुन्छ, होइन? अब म्याच सधैँ विन कुनै एउटा टिमले जित्छ भन्ने हुँदैन त, म्याच ड्र पनि हुनसक्छ नि त। हो, त्यो ड्रलाई चाहिँ ओभरकम गर्नलाई ह्यान्डिक्याप राखिन्छ। यो ह्यान्डिक्याप बुझ्नलाई अलिकति गाह्रो छ, न्यू फ्रेसर्सहरूले त बुझ्दै बुझ्दैन, बुझ्नै गाह्रो हुन्छ, खेलिरहेको मान्छेहरूलाई पनि गाह्रो पर्छ। युजली यो एक्सपर्टहरूले युज गर्छन्, होइन? मतलब अलि खेलिरहेको फिल्डमा मतलब पोख्त भइरहेकाहरूले युज गर्छन्, होइन? अब मैले यसका प्रकारहरू भन्नुपर्दाखेरि चाहिँ के छ, मैले यो चाहिँ एसियन यो ह्यान्डिक्याप चाहिँ मैले 1xBetको रिफरेन्स लिएर गरिरहेको छु। यसमा प्रकारहरू चाहिँ के छ, टाइप्सहरू के छ, handicap, normal handicap, Asian handicap, European handicap. अरू बेटिङ साइटहरूमा फरक हुनसक्छ, तर जुन चाहिँ मैले डेमोन्स्ट्रेट जुन गर्छु नि त्यसको मिनिङ चाहिँ फेरि त्यही नै हो है। भन्ने तरिका फरक हुनसक्छ, होइन, तर मिनिङ चाहिँ एउटै हुन्छ है। अब यस्तो के हुन्छ, अब ह्यान्डिक्याप किन युज गरिन्छ त? एउटा मैले भने ड्रलाई ओभरकम गर्नलाई। अर्को के छ भन्दाखेरि तपाईँले ठुलो टिम र सानो टिमको बिच म्याच भइरहेछ भने ठुलो टिमलाई अभियसली सधैँ कम अड दिन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँलाई अड दिन्छ नि, कम अड दिन्छ नि। अब त्यो कम जित्छ थाहा छ, होइन? नर्मली जित्छ भने थाहा छ, कहिलेकाहीँ त अब हारिन्छ, होइन? जित्छ भने थाहा छ, तर अड कम भइदियो हो, त्यो अडलाई चाहिँ कस्तो इन्क्रिज गराउने कि अब गोलको डिसएडभान्टेज दिने कि यति गोलको मार्जिनले जित्छ भनेर चाहिँ आफूले हाल्ने, त्यो हालेपछि अड इन्क्रिज हुन्छ। यसको मेन एडभान्टेज त्यो भयो। र हामी ढिला नगरिकन एकदम भिडियो लामो हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेर्नु भएन भने तपाईँले भिडियो बुझ्नुहुन्न है। सुरु गरिहालौँ। मैले तपाईँहरूलाई सजिलो बनाउनको लागि चाहिँ मैले दुईवटा टिम सेलेक्ट गरेको छु, एउटा राइटपट्टि छ, एउटा लेफ्टपट्टि छ। अनि लेफ्टपट्टिमा चाहिँ तपाईँले ह्यान्डिक्याप देख्नुहुन्छ 0 1 0 -1 -2 देख्नुहुन्छ। अनि त्यो बिचको साइडमा पनि टिम बीको लेफ्टपट्टि 0 1 2 देख्नु भएको छ, त्यो 0 1 2 प्लसको हो है। त्यो टिम बीलाई दिएको, टिम एलाई दिएको यतापट्टि भयो, लेफ्टमा भयो, लेफ्टको एक्सट्रिम लेफ्टमा भयो। अनि त्यसपछि बिचमा टिम बीको लेफ्टपट्टि चाहिँ टिम बीलाई दिएको ह्यान्डिक्याप भयो। अब नर्मली यो 0 -1 -2 भनेको नर्मली सजिलो खालको हो है, यसमा बुझ्न त्यस्तो गाह्रो चाहिँ छैन। अब भनिहालौँ, जस्तै मैले टिम एलाई 0को ह्यान्डिक्याप दिएँ भने 0को ह्यान्डिक्यापको मिनिङ के हो? 0 ह्यान्डिक्याप कुनैलाई दिएँ भने त्यो टिमले जित्नै पर्यो, तपाईँलाई जति अड दिएको छ त्यो अड बराबरको तपाईँले पैसा आउटकम पाउनको लागि चाहिँ त्यो टिमले म्याच जितेपछि पुग्यो, तपाईँले पुरै पैसा पाउनुहुन्छ, होइन? कति पाउनु, कति अडले स्टेक, कति अड, कति स्टेक राख्नुभयो थियो, कति अड छ त्यो बराबर पैसा पाउनुहुन्छ। त्यो म्याच ड्र भइदियो भने के हुन्छ? 0को ह्यान्डिक्याप दिनुभएको थियो, त्यो म्याच ड्र भइदियो भने केही फरक पर्दैन त, पैसा रिफन्ड आउँछ। यसमा रिफन्ड पनि हुन्छ, हेर्नु है। अब त्यो म्याच लस भइदियो भने चाहिँ तपाईँको पुरै जान्छ। जस्तै टिम बीलाई 0को ह्यान्डिक्याप दिनु भनेको नि त्यो एउटै नै हो, 0को ह्यान्डिक्यापमा केही फरक छैन, दुइटैलाई एउटै नै हो। अब -1 ह्यान्डिक्याप भनेको के हो त्यो चाहिँ बुझौँ। -1 ह्यान्डिक्याप भनेको कुनै टिमलाई एडभान्टेज दिनु हो, ए टिमलाई चाहिँ कुनै टिमलाई एडभान्टेज दिनु, कुनै टिमलाई डिसएडभान्टेज दिनु हो। -1को ह्यान्डिक्याप भनेको के हो भन्दाखेरि टिम एलाई -1को ह्यान्डिक्याप दिनु भनेको यो चाहिँ यसलाई चाहिँ एक गोलको डिसएडभान्टेज छ भनेको हो, एक गोलको डिसएडभान्टेज छ, म्याच सुरु हुनुभन्दा अगाडि नै एक गोलको डिसएडभान्टेज दिएको। टिम बीलाई +1को ह्यान्डिक्याप दिनु भनेको यसलाई चाहिँ एक गोलको एडभान्टेज छ म्याच सुरु हुनुभन्दा अगाडि नै भन्न खोजेको है, हामीले त्यो राखेको अन्त सिस्टमले दिएको भयो। अब -1को मिनिङ के हुन्छ? -1 ह्यान्डिक्याप दिएको छ भने के गर्नुहोस्, तपाईँले बेट जित्नको लागि कम्प्लिटली चाहिँ दिएको अड बराबरको चाहिँ तपाईँले पैसा पाउनलाई के गर्नुपर्छ? त्यो टिम एले चाहिँ 2 अथवा 2 भन्दा माथिको डिफ्रेन्सले गोल मार्जिनले चाहिँ म्याच जितेको हुनुपर्छ, होइन? जस्तै 2-0 भए पनि भयो, 3-1 भए पनि भयो, 3-0 भए पनि भयो, 4-1 भए पनि भयो, 4-2 भए पनि भयो, बस 2 अथवा दुईभन्दा माथिको डिफ्रेन्स आयो। अब कुन बेलामा बेट हार्छ त? कुन बेलामा बेट हार्छ? म्याच ड्र अथवा लस भयो भने बेट पुरै हार्छ, हेर्नु है। किनभने -1को ह्यान्डिक्याप दिएको छ नि त, ड्र भन्यो भने पनि -1 बस्नु हो नि, होइन? अथवा हार्यो भने त अभियसली झन् माइनसमा गइहाल्यो, त्यो लस हुन्छ। कुन बेलामा रिफन्ड आउँछ पैसा? पैसा रिफन्ड पनि आउँछ। कुन बेला एक गोलको मार्जिनले मात्र जित्यो भने तपाईँको पैसा पुरै आउँछ, फिर्ता आउँछ, पैसा तपाईँको जति हाल्नुभयो थियो त्यति पैसा फिर्ता आउँछ है। अब +1 ह्यान्डिक्याप कुनै टिम बीलाई +1 ह्यान्डिक्याप दिएको छ भने त्यसको मिनिङ के हो भने त्यो टिमले जित्यो अथवा ड्र गर्यो भने तपाईँको पुरै पैसा आउँछ। जति अड दिएको छ त्यो अड क्यालकुलेसन गरेर तपाईँको स्टेक जति हाल्नु भएको थियो त्यसको क्यालकुलेसन गरेर पैसा आउँछ होइन। एक गोलले मात्र हार्यो, +1 ह्यान्डिक्याप बीलाई दिएको थियो, तर त्यो एक गोलले मात्र हार्यो भने के हुन्छ, 1-1 भयो नि त होइन, त्यो ड्रको कन्डिसन जस्तो भयो नि त। त्यो भनेको रिफन्ड आउँछ पैसा। तपाईँले कुन बेलामा बेट हार्नुहुन्छ, तपाईँले 2 अथवा त्योभन्दा माथिको डिफ्रेन्सले चाहिँ हार्नुभयो भने तपाईँको पुरै पैसा जान्छ। -2को केसमा पनि त्यही हो होइन। -2को केसमा चाहिँ के 3 अथवा 3भन्दा माथिको मार्जिनले जित्नु पऱ्यो, 2को मार्जिनले मात्र जित्नुभयो भने रिफन्ड आउँछ। 1 अथवा ड्र अथवा लुज भयो भने तपाईँको पैसा जान्छ। +2 छ ह्यान्डिक्याप टिम बीलाई भने जित्यो, ड्र गर्यो अथवा एक गोलले मात्र हार्यो भने पनि तपाईँको पैसा आयो। +2 दिएको छ नि त हामीले ह्यान्डिक्याप होइन। अब कुन बेला अब जस्तै यसले चाहिँ 2 गोलले मात्र हार्यो, +2को ह्यान्डिक्याप दिएको थियो, 2 गोलले मात्र हार्यो भने के भन्छ तपाईँको पैसा फिर्ता आउँछ। अब कुन बेलामा चाहिँ पुरै पेट जान्छ, तपाईँले 3 अथवा 3 भन्दा माथिको गोल डिफरेन्सले हार्यो भने तपाईँको पुरै पैसा जान्छ। अब 0.5को केसवाला जाउँ है, डेसिमल केस जाउँ। ए 0.25, 0 point -0.5, 0.5, 1.5 वाला केस चाहिँ यो पनि सजिलो छ। -0.5को केस भनेको के हो, त्यो खासै केही पनि होइन। त्यो भनेको नर्मल्ली म्याच जित्यो भने जितिहाल्यो होइन, म्याच जित्नै पर्छ। यसको लागि तपाईँको दिएको अड बराबरको पैसा पाउनलाई बेट जित्नलाई तपाईँले म्याच जितेकै हुनुपर्छ, एले जित्नै पर्छ होइन। म्याच ड्र भइदियो भने पैसा जान्छ, हार्यो भने त अभियसली जाने भइहाल्यो। +0.5को केस पनि त्यही हो, -0.5 र +0.5मा केही भिन्नता छैन, सेम हो। अब -1.5को केस हो। -1.5को केस के हो भन्दाखेरि यो टिमले जित्नलाई होइन, यो टिमले जस्तै टिम एलाई -1.5 दिनेको मिनिङ के हो भने तपाईँले बेट जित्नको लागि चाहिँ मिनिमम 2 गोलको डिफ्रेन्स चाहिँ चाहिन्छ। मिनिमम 2 गोलको डिफ्रेन्सले म्याच जित्नुपर्छ, 2-0, 3-1, 4-2 होइन, त्यो डिफ्रेन्स चाहिन्छ 2 अथवा 2 भन्दा माथि। अनि मात्रै बेट जित्नु। एक गोलले मात्र जित्यो भने तपाईँको बेट हार्यो, ड्र अथवा लस गर्यो त अभियसली ड्र ऊ भइहाल्यो। +1.5 दिएको छ ह्यान्डिक्याप टिम बीलाई भने के हुन्छ, म्याच जित्यो भने जितिहाल्यो, एक गोलले मात्र हार्यो अथवा म्याच ड्र भइदियो भने पैसा जित्छ, किनभने 1.5 दिएको छ नि त, एक गोलले मात्र हारेर सपोज भनेपछि 1.5 माइनस 1 भनेको त 0.5 हो नि त होइन, तपाईँले बेट जित्नुहुन्छ। ड्र भयो भने त obviously goal difference 1 minus 1 1.5 भइहाल्यो, तपाईँले जित्नुहुन्छ। कुन बेलामा हार्नुहुन्छ, 2 अथवा 2 भन्दा माथिको गोल डिफ्रेन्सले टिम बीले हार्यो भने मात्र तपाईँको बेट हार्छ। यो भयो। -2.5 र +2.5 केस पनि त्यही हो है, त्यो बुझ्नु होला। म अर्को स्लाइडमा जान्छु। अब अलिकति कम्प्लेक्स पार्ट आयो। -0.25 +0.25 -1.25 होइन, 1.25को केस हो। यो केस जानुभन्दा अगाडि तपाईँले के छ भने यहाँ कन्डिसन हुन्छ क्या, half lose half win condition हुन्छ। अब हाफ लुज भनेको के हो, हाफ विन भनेको के हो, त्यो पनि बुझ्नुपर्छ। र म सर्टअप भन्छु त्यसलाई, त्यो पनि म बुझाउँछु, सुरु गरिहालौँ है। -0.25 कुनै टिमलाई, जस्तै टिम एलाई -0.25को ह्यान्डिक्याप दिनुभएको छ भने यसले चाहिँ कुनै सर्टेन एउटा अड दियो, सर्टेन एउटा अड बराबरको पैसा जित्नलाई के गर्नुपर्छ, जस्तै म के गर्नुपर्छ भन्दाखेरि एक अथवा एकभन्दा माथिको डिफ्रेन्सले चाहिँ तपाईँले चाहिँ म्याच जित्यो, टिम एले म्याच जित्यो भने तपाईँले बेट जित्नुहुन्छ। म्याच ड्र भइदियो भने के हुन्छ होइन, -0.25को ह्यान्डिक्याप दिनुभएको थियो, म्याच ड्र भइदियो भने के हुन्छ, तपाईँको आधा मात्र लस हुन्छ है, आधा लस हुन्छ। आधा लस हुने कन्डिसन, आधा मात्र लस हुन्छ भन्ने भन्नाले यसलाई अलिकति बुझ्नुपर्छ। आधा लस कन्डिसन हो यो, हाफ लस कन्डिसन हो है, फेरि हाफ लस कन्डिसन, आधा चाहिँ आधा मात्र हार्नु भएको छ भन्ने कन्डिसन हो यो, बुझाउँछु म। अनि तपाईँले कुन बेला बेट पुरै हार्नुहुन्छ, तपाईँले चाहिँ म्याच हार्नुभयो भने तपाईँले पुरै हार्नुहुन्छ। जस्तै +0.25 कुनै टिमलाई दिएको छ भने यो म्याचले, यो टिमले कुन बेलामा भेट जित्छ, एक गोल अथवा चाहिँ त्योभन्दा माथिकोले होइन, अथवा जित्यो भने पुगिहाल्यो, जित्यो भने तपाईँले अभियसली जित्नु भइहाल्यो, पुरै भेट जित्नुहुन्छ, जति अड छ त्यही बराबरको चाहिँ पाउनुहुन्छ। म्याच ड्र भइदियो भने के हुन्छ, +0.25को ह्यान्डिक्याप दिएको थियो, म्याच ड्र भइदियो भने के हुन्छ, तपाईँले आधा जित्नुहुन्छ, हाफ विन कन्डिसन हो है, हाफ विन कन्डिसन हो, आधा जित्नुहुन्छ भन्ने कन्डिसन आएको हो यो। अनि लस भयो भने त अभियसली हार्नु भइहाल्छ। अब आधा हार्नुभएको र आधा जित्नुभएको कन्डिसन के हो त्यो बुझौँ है त। आधा जित्नुभएको आधा हार्नुभएको, आधा हार्नुभएको भनेको के हो भने, आधा हार्नु हाफ लुज कन्डिसन भनेको के हो भने, जस्तै तपाईँले 1000 रुपियाँ हाल्नुभयो कुनै पनि एउटा इभेन्टमा, टिम एले जित्छ भनेर 1000 रुपियाँ हाल्नुभएको थियो, -0.25 ह्यान्डिक्याप राखेर।
अड कति थियो त्यसमा? 2 को अड थियो, तर म्याच के भइदियो? ड्र भइदियो भने तपाईँले त्यो म्याच जितेको भए पुरै त्यो म्याच जितिदिएको भए तपाईँले पुरै पाउनुहुन्थ्यो, अडले मल्टिप्लाई गरेर पुरै पैसा पाउनुहुन्थ्यो। 1000 रुपियाँ हाल्नुभएको थियो, 2को अड थियो भनेपछि 2000 पाउनुहुन्थ्यो। तर म्याच ड्र भइदियो, हाफ लुज कन्डिसन आइदियो। त्यो भनेको के हो भन्दाखेरि तपाईँको पैसा चाहिँ 0.25ले मल्टिप्लाई हुन्छ क्या। अब त्यहाँ बुझ्नु, 0.25ले मल्टिप्लाई हुन्छ, त्यति भएर आउँछ। 1000 हाल्नुभएको थियो, 2को अड थियो, 2000 आउनुपर्ने हो नि, हो त्यो 2000लाई अब 0.25ले मल्टिप्लाई हुन्छ भनेको कति भयो? 500 रुपियाँ तपाईँले पाउनुहुन्छ। यो हाफ लुज कन्डिसन भनेको। अब हाफ विन कन्डिसन भनेको के हो? 0.25 ह्यान्डिक्याप दिनुभएको थियो कुनै टिमलाई होइन, त्यो टिमको ड्र भइदियो, सेम नै इभेन्ट हो होइन, अड पनि सेम छ, तर त्यो म्याच ड्र भइदियो भने हाफ विन कन्डिसन हो। हाफ विन कन्डिसनमा के हुन्छ? पुरै पाउनु पर्ने कति थियो? 2000 पाउनुभएको थियो। तपाईँले म्याच जित्नु भएको भए कति पाउनुहुन्थ्यो? 2000 रुपियाँ पाउनुहुन्थ्यो। हाफ विन कन्डिसनमा के हुन्छ? त्यसलाई 0.75ले मल्टिप्लाई हुन्छ, भनेको 2000ले 0.75ले मल्टिप्लाई गर्नुहोस्, 1500 रुपियाँ आउँछ। यो 0.75को केसमा गएर म भन्छु त्यो होइन, 0.7 लगभग रिलेटेड हो कि 0.25 र 0.75 रिलेटेड हो, हाफ विन हाफ लुजको केस आउँछ। यो हो भन्न खोजेको। अब जस्तै -1.25को केस भनेको के हो? पुरै पैसा जित्नको लागि अड दिएको अड बराबरको पुरै पैसा पाउनलाई 2 अथवा 2 भन्दा बढीको मार्जिनले जित्नु पऱ्यो, अनि मात्र पुरै जितिन्छ। एक गोलले मात्र जित्यो भने के हुन्छ? हाफ लुज हुन्छ। -1.25 चाहिँ एकले मात्र जित्यो भने के हुन्छ? -1.25 प्लस 1 भनेको त -0.25 हो नि। -0.25 आउनुको मिनिङ यति बुझ्नुहोस् कि -0.25 काहीँ आएको छ भने हाफ लुज हो, त्यसरी बुझ्नुहोस् डिफ्रेन्स गर्दाखेरि के। अनि उता डिफ्रेन्स गर्दाखेरि प्लस 0.25को केस आएको छ भने त्यो हाफ विन हो, बुझ्नुहोस्। त्योभन्दा माथिको डिफ्रेन्स आएको छ भने चाहिँ पुरै जित्नु भनेको हो, त्यति बुझ्नुहोस् है, त्यति मात्र बुझे पुग्छ। -0.25को केस आएको छ भने तपाईँको टोटल स्टेकलाई 0.25ले मल्टिप्लाई गर्ने, त्यति पैसा आउँछ। प्लस 0.25को केस आएको छ भने 0.75ले मल्टिप्लाई गर्ने, यति बुझे पुग्छ है। म भन्दै थिएँ तपाईँले एक गोलले मात्र जित्नु भने हाफ लुज कन्डिसन आउँछ। म्याच ड्र अथवा हार्नुभयो भने तपाईँले पुरै पैसा हार्नुहुन्छ। जस्तो कुनै टिमलाई 1.25को केस दिएछ भने, ह्यान्डिक्याप दिएछ भने त्यो टिमले म्याच विन अथवा ड्र गरे पुग्छ पुरै पैसा जित्नलाई है। म्याच जित्यो भने जितिहाल्यो, ड्र गऱ्यो भने पुरै पैसा आउँछ। एक गोलले मात्र हार्यो भने के हुन्छ? आधा विन। 1.25 ह्यान्डिक्याप दिएछ नि त, 1.25 माइनस 1 भनेको कति हो? 0.25 हो होइन। 0.25 हो नि त, हामी अझ एडभान्टेजमा छौँ नि त। 0.25 आयो भने मैले के भनेको थिएँ? हाफ विन हो। हाफ विनको केसमा के हुन्छ? 0.75ले मल्टिप्लाई हुन्छ। दुईको अड दिएको थियो, 1000 रुपियाँ हाल्नु थियो भने 0.75ले मल्टिप्लाई हुन्छ, कति आउँछ? 1500 रुपियाँ आउँछ। यो भनेको तपाईँले कुन बेला पुरै बेट हार्नुहुन्छ? दुई अथवा दुईभन्दा बढीको मार्जिनले चाहिँ हार्नुभयो भने तपाईँले बेट हार्नुहुन्छ। जस्तै अब यहाँ -2.25को केस भनेको त्यही हो, त्यही नै एक्ज्याक्टली सेम नै केस हो। जित्न लागि भने तिन अथवा तिनभन्दा माथिको डिफ्रेन्सले चाहिँ जित्यो भने पुरै जित्नुहुन्छ। दुईको मात्र डिफ्रेन्सले भने हाफ लस हुन्छ। एक गोलको मात्र डिफ्रेन्सले अथवा लस गर्नुभयो अथवा ड्र गर्नु भने पुरै जान्छ। अब त्यो भयो। प्लस 2.25 ह्यान्डिक्याप दिनुभएको छ टिम बीलाई भने त्यो टिमले म्याच कुन कुन बेला जित्छ, मतलब बेट पुरै बेट कुन कुन बेला जित्छ? म्याच जिते पनि जित्छ, ड्र भयो भने हुन्छ र हारे पनि जित्छ, तर कुन एक गोलको डिफ्रेन्सले मात्र हारेछ भने जित्छ। दुई गोलको डिफ्रेन्सले हारेछ भने के हुन्छ? हाफ विन हुन्छ, किनभने 2.25को ह्यान्डिक्याप दिएको छौँ हामीले होइन। लस बाई चाहिँ 3 गोल अथवा 3 भन्दा माथिले गऱ्यो भने चाहिँ पुरै लस हुन्छ। ल अब लास्ट सेक्टरमा छौँ। यो लास्ट सेक्टर चाहिँ के हो भन्दाखेरि 7.5 वाला केसमा कुनै टिमलाई -0.75को ह्यान्डिक्याप दिएको छ भने यसको मिनिङ के हो? यसले दुई अथवा दुईभन्दा माथिको डिफ्रेन्सले जित्नु पर्यो पुरै पैसा जित्नको लागि। -0.75 दिएछ भने दुई अथवा दुईभन्दा माथिको डिफ्रेन्सले पुरै पैसा पाउन, पुरै पैसा जित्नको लागि जति अड छ त्यो अड बराबरको पैसा पाउनको लागि चाहिँ दुई अथवा दुईभन्दा माथिको डिफ्रेन्स जित्नु पऱ्यो। एक गोलको डिफ्रेन्सले माथि जित्यो भने के हुन्छ? -0.75 ह्यान्डिक्याप थियो, एकले मात्र एक डिफ्रेन्सले, एकको डिफ्रेन्सले मात्र जित्यो भनेपछि एक माइनस 0.75 भनेको कति हो? 0.25। जो प्लस 0.25को केस भनेको के भनेको थिएँ मैले? त्यो भनेको हाफ विन केस हो। 0.75ले मल्टिप्लाई गर्ने अब आफ्नो अर्निङ कति हुन्छ पाउनको लागि।
अब म्याच ड्र अथवा हार्यो भने पुरै लस हुन्छ। प्लस 0.75 केस के हो? जित्यो अथवा ड्र गऱ्यो भने पुरै पैसा आउँछ, किनभने 0.75 आइसकेको छ नि त। 0.25 भन्दा माथितिर आयो भने पुरै जितिन्छ भनेको थिएँ नि त मैले। डिफ्रेन्स 0.25 भन्दा माथिको आएको केस आएको छ भने पुरै पैसा आउँछ। जित्यो भने त अभियसली जितिहाल्यो, झन् बढ्दै गयो होइन, डिफ्रेन्स बढ्दै गयो। ड्र मात्र भएको छ भने भइहाल्यो। अब एक गोलले मात्र हार्यो भने के हुन्छ? 1 माइनस 0.75 भनेको जस्तै 0.75 माइनस 1 भनेको के हो? माइनस 0.25। यो भनेको हाफ लस केस हो। 0.75 ह्यान्डिक्याप दिएको थियो तर एक गोलले हार्यो भने के हो? आधा मात्र लस भयो। दुई अथवा दुईभन्दा माथिले हार्यो भने पुरै हारिन्छ। जस्तै माइनस 1.75को केसमा के भने पुरै पैसा यी दिएको यो अडको स्टेक बराबर पैसा जित्नको लागि के गर्नु पऱ्यो? 3 अथवा 3भन्दा माथिको डिफ्रेन्सले जित्नु पऱ्यो। दुईले मात्र जित्यो भने आधा विन हुन्छ होइन, दुईले मात्र दुईको डिफ्रेन्समा जित्यो भने आधा विन हुन्छ। एक अथवा एकको डिफ्रेन्स अथवा ड्र अथवा लस गऱ्यो भने पैसा पुरै गयो तपाईँको। अब प्लस 1.75को यस्तै पनि त्यस्तै हो, जित्यो ड्र गऱ्यो अथवा एक गोलले मात्र हार्यो भने पनि तपाईँले जित्नुहुन्छ। दुई गोलले लस गर्यो भने आधा लस हुन्छ है, दुई गोलले लस गर्यो भने आधा लस हुन्छ। लस बाई 3 अर मोर, 3 अथवा त्योभन्दा माथिको डिफ्रेन्स जित्यो भने चाहिँ पुरै जान्छ। जस्तै माइनस 2.75को केस भनेको 4 अथवा 4भन्दा माथिको डिफ्रेन्स जित्यो भने पुरै आउँछ। स्टेक कति छ, अड कति छ, त्यो पुरै मल्टिप्लाई गरेर पुरै आउँछ होइन। माइनस 2.75 3 गोलको डिफ्रेन्स मात्र जित्यो भने तपाईँको के हुन्छ? आधा win condition, half win condition, half win condition आयो होइन। अब दुई अथवा दुई गोल अथवा एक गोलको डिफ्रेन्स अथवा ड्र अथवा म्याच लस भयो भने तपाईँको पुरै पैसा जान्छ, एक रुपियाँ पनि आउँदैन। प्लस 2.75को केस भने के हो? कुन बेलामा पुरै पैसा आउँछ त? जित्यो, ड्र गर्यो, हार्यो, कति गोलले हार्यो? एक अथवा दुई गोलले मात्र हारेछ भने नि तपाईँको पैसा पुरै आउँछ। कुन बेलामा आधा लस हुन्छ? 3 गोलको डिफ्रेन्स छ भने, 3 गोलको डिफ्रेन्सले हारेछ भने आधा लस हुन्छ। 3.75को केस, 2.75को केसमा आधा लसमा हुन्छ। अनि ल 4 अथवा 4भन्दा माथिको डिफ्रेन्सले हारेछ भने के हुन्छ? पुरै लस हुन्छ। यो त यसरी नर्मली भइहाल्यो। यो चार्टलाई चाहिँ रिफरेन्स लिनु होला, चार्टलाई स्क्रिनसट गरेर राख्नु होला। अब म चाहिँ कहाँ हुन्छ ह्यान्डिक्याप वान एक्स बेटमा होइन, कहाँनिर हुन्छ ह्यान्डिक्याप भनेर चाहिँ म डेमोन्स्ट्रेट गरेर देखाउँछु। हामी अर्कोमा जाउँ। मैले डेमोन्स्ट्रेट गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ मैले इटाली र टर्कीको म्याचको बारेमा गइरहेको छु है। यसमा चाहिँ तपाईँ नर्मली त बुझिहाल्नुहुन्छ है, यो माथिको विनहरू। अब यो ह्यान्डिक्याप कहाँ हुन्छ भन्दा ह्यान्डिक्याप यहाँ तल हुन्छ, यहाँनिर यो ह्यान्डिक्याप भनेको है, ह्यान्डिक्याप यहाँ हुन्छ। अब ह्यान्डिक्याप मैले नर्मली बुझाइसकेँ, यहाँ हेर्नु है, यो वान, यो लेफ्टको एक्सट्रिम लेफ्टमा चाहिँ 1 1 1 1 छ, अनि त्यसपछि ब्राकेटभित्र -1 0 1 1.5हरू छ नि, ब्राकेटभित्र भएको टर्म ह्यान्डिक्याप हो, लेफ्टपट्टि भएको टर्म टिम हो, 1 भनेको टर्की भयो, त्यसपछि ब्राकेटभित्र भएको ह्यान्डिक्याप भयो, अनि त्योभन्दा राइटपट्टि भएको 12.5 दिनु भयो नि 1मा माइनस 1, त्यो भनेको अड हो है। अनि जस्तै यतापट्टि 2 2 2 2 देख्नुहुन्छ नि राइट साइडपट्टि, बिचमा सानो कोलम सेपरेट गरेर देख्नुभयो, त्यो भनेको टिम टूलाई, यता भनेको टिम वानलाई है, त्यो टिम टू हो। अनि टिम टूलाई 1 दिँदाखेरि ह्यान्डिक्याप 1 भनेको ह्यान्डिक्याप भयो, विशेष गरेर राइटपट्टि साइडमा के छ त्यो भनेको अड हो। माइनस 1 भनेको वानलाई माइनस 1 दिएको छ, यसको मिनिङ के हो हेरौँ है। वानलाई माइनस 1 दिएको छ, यसको मिनिङ के हो भने टर्कीले 12.5को अड पाएको छ माइनस 1 ह्यान्डिक्यापमा। यसले 12.5 बराबरकै अडले पैसा पाउनको लागि चाहिँ आउट पाउनको लागि 2 अथवा 2भन्दा माथिको डिफ्रेन्सले चाहिँ म्याच जित्नुपर्छ, अनि 12.5को अडले पाउँछ होइन। यसले एक गोलको डिफ्रेन्सले म्याच जित्यो भने के हुन्छ, तपाईँको पैसा रिफन्ड हुन्छ है। जेरो केस भनिराख्नै परेन होला, तपाईँहरूलाई थाहा भइहाल्यो होइन। वानको केसहरूमा प्लस वानको केस हुने भने प्लस वानमा चाहिँ के छ भने 1.139, 1.93 छ। यसले म्याच जित्यो अथवा ड्र गऱ्यो भने पनि तपाईँले 1.93को बराबर रेटले पैसा पाउनुहुन्छ। म्याच हार्यो होइन, तर कति गोलले हार्यो, एकको डिफ्रेन्सले मात्र हार्यो होइन भने तपाईँको के हुन्छ, तपाईँको रिफन्ड हुन्छ। 2 अथवा 2भन्दा माथिको डिफ्रेन्सले हार्नुहुन्छ तपाईँको पुरै पैसा जान्छ। यो भयो। 1.5को केस हेर्नु, 1.5मा 1.156 दिएछ भनेको टर्कीलाई चाहिँ 1.5को एडभान्टेज दिएको छ। यसले बेट जित्नलाई के गर्नु पऱ्यो, म्याच ड्र अथवा जिते पुग्यो, 1.51को 51को दर रेटले चाहिँ तपाईँलाई पैसा आउँछ होइन। अब यसले बेट कुन बेलामा पुरै हार्छ, यसले बेट कुन बेलामा हार्छ भने 2 अथवा 2भन्दा माथिको डिफ्रेन्सले चाहिँ म्याच हार्यो भने पुरै बेट हार्छ। जस्तै यतापट्टि यस साइडपट्टि इटालीलाई रिफरेन्स राखेर गरौँ है। इटालीलाई माइनस 1.5को केस दिएछ, माइनस 1.5मा 2.8को रेट दिएछ है। हेर्नु है, माइनस 1.5 भनेको के भन्दाखेरि यसले चाहिँ पुरै पैसा जित्नको लागि के गर्नु पऱ्यो, दुई अथवा दुईभन्दा माथिको डिफ्रेन्सले म्याच जित्नु पऱ्यो अनि बल्ल बराबर 2.8को रेटले यसले पैसा पाउँछ है। यहाँ देख्नु भएको छ नि तपाईँले यहाँनिर, हो त्यो त्यहाँबाट हुन्छ। अनि म्याच ड्र अथवा हार्यो भने त अभियसली पैसा गइहाल्यो, यो भयो। अब अर्को जाउँ, एसियन ह्यान्डिक्यापको सेक्सन जाउँ। एसियन ह्यान्डिक्यापमा यहाँ हेर्नु है, -0.75 -0.25 केस छ है। अब -0.75को केसमा चाहिँ के दिएको यसले 17 दिएको छ है, टर्कीलाई रेट 17 दिएको छ। टर्कीलाई रेट 17 दिनु, -0.75को ह्यान्डिक्याप भनेको के हो, यसले 17 गुनाले पैसा पाउनको लागि, जस्तै 1000 रुपियाँ हाल्नुभएको थियो, -0.75 ह्यान्डिक्याप लिएर 1000 रुपियाँ हाल्नुभएको थियो भने यसले 17 टाइम्स 17,000 पाउनको लागि के गर्नु पऱ्यो तपाईँले, टर्कीले चाहिँ 2 गोलको डिफ्रेन्सले मिनिमम 2 अथवा 2भन्दा माथिकोले डिफ्रेन्सले चाहिँ म्याच जित्नुपर्छ। अनि एक गोलको डिफ्रेन्सले म्याच जित्यो भने के हुन्छ, तपाईँको हाफ विन कन्डिसन आउँछ, आधा जित्यो कन्डिसन भन्ने आउँछ होइन। आधा जित्यो भने 1 माइनस 0.75 गर्नु त 0.25 आयो नि त होइन, प्लस 0.25 भनेको हाफ विन कन्डिसन हो। अब हाफ विन कन्डिसन अब तपाईँलाई पैसा कति आउँछ त, 1000 रुपियाँ हाल्नुभएको थियो, 1000 रुपियाँ हाल्नुभएको थियो, तपाईँलाई टोटल आउनुपर्ने कति थियो, 17,000 आउनुपर्छ नि पुरै जित्या भए। र हाफ विन कन्डिसन आयो, हाफ विन कन्डिसनमा के हुन्छ, 0.75ले मल्टिप्लाई हुन्छ, 17,000 इन्टु 0.75 गर्नुहोस्, त्यति रुपियाँ आउँछ तपाईँलाई है। तिनलाई चार के भन्छ इन्टु 3/4 गरे नि हुन्छ है, 17,000 इन्टु 3/4 गरे पनि हुन्छ, यसरी क्यालकुलेट हुन्छ। अब -0.25को केस हेर्नु है, -0.25को केस हेर्नु, -0.25को केसमा के हुन्छ, के भन्नु, -0.25 भनेको के भनेको थियो, एक अथवा एकभन्दा माथिको डिफ्रेन्सले जित्नु पऱ्यो है। तपाईँले कति पाउनुहुन्छ, 5.8ले, 5.8को रेटले पाउनुहुन्छ। तपाईँले होइन म्याच ड्र भइदियो भने के हुन्छ, म्याच ड्र भइदियो भने के हुन्छ, तपाईँको हाफ लस हुन्छ। -0.25को केसमा हाफ लस भयो, आधा लस भयो है। पुरै पैसा पाउनलाई चाहिँ एकभन्दा एक अथवा एकभन्दा माथिको डिफ्रेन्सले पाउनु पऱ्यो। अनि तर म्याच ड्र भइदियो भने तपाईँको हाफ लस हुन्छ, आधा लस हुन्छ भनेको, आधा लस भनेको कति हो, तपाईँले जस्तै 5.8 इन्टु 1000 रुपियाँ राख्नुभएको थियो भने 5.8 इन्टु 1000 गर्दा कति हुन्छ, 5800। त्यसलाई 0.25ले मल्टिप्लाई गर्नुहोस्, कति आउँछ, त्यति हुन्छ तपाईँको है, यस्तो। अनि तपाईँको अर्को के छ, 0.25को केस दिएछ है, 0.25को केस दिएछ भने तपाईँले के छ, म्याच जित्नुभयो भने त तपाईँले अभियसली पुरै पैसा पाउनुभयो। म्याच ड्र भइदियो भने के हुन्छ, हाफ विन कन्डिसन आउँछ है। यहाँनिर 3.25को 24 कन्डिसन छ, त्यो हाफ विन कन्डिसन आयो, आधा जित्नुहुन्छ भनेको। अनि अर्को 0.75को केस आयो, 0.75 प्लस 0.75 दिएछ भने के हो, यसले त म्याच जिते पनि भइहाल्यो, ड्र गरे पनि भइहाल्यो, अनि हार्यो एक गोलको डिफ्रेन्सले मात्र हार्यो भने के हुन्छ, हाफ लस हुन्छ। 0.75 केसमा 0.75मा 2.18 दिएको नि आधा लस हुन्छ। कुन बेलामा एक गोलको डिफ्रेन्सले मात्र हारेछ भने आधा लस हुन्छ, त्योभन्दा माथि दुई अथवा दुईभन्दा माथिको डिफ्रेन्सले हारेछ भने चाहिँ पुरै पैसा जान्छ। नर्मली यो भइहाल्यो ह्यान्डिक्याप है। अब यसरी नै रिफरेन्स लिनु होला, केही समस्या पऱ्यो भने मलाई मेसेज गर्न सक्नुहुन्छ या त कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला। युरोपियन ह्यान्डिक्यापको बारेमा पनि भन्ने थिएँ तर कुनै समय भनौँला, अहिले चाहिँ टाइम भ्याइएन है। यही नै हो नर्मली। ल, किप चिल, सकेसम्म बेट नखेल्नुहोस्, बेट खेले पनि सेफ बेट खेल्नुहोस्। Keep going guys, please subscribe the channel All Event Showroom. हस् त, यति भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।